दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाटगाडे स्थित पारी हाटगाडे वारीपट्टि सोमर भोमरको यो बजारमा आदरणीय बुवा क्याप्टेन प्रेमबहादुर राणाज्यूको घरमा आएका छौँ। किन आयौँ त भन्दा यसभन्दा पहिला हामीले संयोगले बुवासँग भेटेका थियौँ, कुराकानी गरेका थियौँ। त्यति बेला हामी रातिको बेला परेका कारणले गर्दाखेरि धेरै दर्शक महानुभावहरूले उहाँसँग भएको कुराकानी तपाईँहरूले चाहिँ रातिमा बनाउनु भयो, क्यामेरा मिलेन, अलिकति परिवारको हिसाबले चाहिँ हामी भित्र बसेर कुराकानी गरेका थियौँ, त्यसलाई अन्यथा लिनुभएको थियो, त्यस विषयमा म क्षमा याचना गर्दै आज विशेष गरी बुवाले नै हामीलाई म केही मनका कुराहरू मेरा भलाकुसारीहरू थप थिए, तपाईँ आइदिनुहोस् भन्नुभएको थियो, पटक पटक बोलाउनु भएको थियो। मैले आज समय निकालेर आएको छु। छन त हामी यद्यपि अहिले पनि साँझ पखको समयमा छौँ, यहाँ हावाहुरी बेसरी लागेको कारणले गर्दाखेरि हामी यसरी बसेका छौँ, जानेर हामी जस्ताको तस्तै बसेका छौँ। अब हामी सिधै बुवासँग हाम्रा कुराभन्दा बुवाकै कुरा गर्छौँ। अनि बुवा नमस्कार। हजुर, सन्चै आराम हुनुहुन्छ?
हजुर नमस्कार सब, सन्चै छ हजुर।
के छ, हामी धेरै लामो समयको अन्तरालमा भेट भयो। यसभन्दा पहिला हजुरको घरमा आएको थियौँ, घरमा सबै सपरिवार सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर, ठिकै छ सबै।
तपाईँको स्वास्थ्य कस्तो छ?
अहिले म एकदम ठिक छु। त्यति सुगर हो, त्यसजना सुगर त सुगर र बिपी एउटै हो, उत्तिखेर बढ्ने उत्तिखेर घट्ने हुन्छ, र मलाई त्यसमा चिन्ता छैन, तर म ठिक छु, स्वास्थ्य ठिक छ।
ए सुगर भएछ? हजुर हजुर, ए हजुर, अहिले ठिक हुनुहुन्छ भनेपछि अब बुवा सिधै विषयवस्तुतिर प्रवेश गरौँ। तपाईँ इन्डियन आर्मीमा कहिले भर्ती हुनुभएको थियो बुवा?
म हाम्रो इन्डियाको 1963मा भर्ती भएको म।
इन्डियाको नेपालको
1900 अङ्ग्रेजी महिना 1963 आएँ, नेपाली 2019मा।
63 भनेपछि नेपाली
हजुर,
2019मा भर्ती हुनुभएको थियो। ए तपाईँ कति वर्ष कार्यकाल काम गर्नुभयो त बुवा?
मैले 32 साल पुरै गरेँ, सुबेदार मेजर 4 साल, त्यसको बाद हनेरी लेफ्टेन्ट भएँ।
32 साल पुरै गर्नुभयो। हजुर हजुर,
1 सालको अन्डर हनेरी लेफ्टेन्ट भएर क्याप्टेन भएपछि बस्न पाइन्न, त्यहाँबाट रिटायर होइन्छ।
ए रिटायर हुनुभयो, 32 वर्ष काम गरेर रिटायर हुनुभयो।
हजुर हजुर, 32 वर्ष टक्कै।
तपाईँ 32 वर्ष काम गरिरहँदा भारतको कुन कुन ठाउँमा, जस्तै भारतमा त नेपालीहरूलाई विशेष गरी नेपाली साथीहरू त एकदम नेपालीहरू सुरा हुन्छन् भन्ने हुन्थ्यो, जम्मू कश्मीर कारगिल यी ठाउँमा हुन्थ्यो नि नेपालीहरू
हजुर, इन्डियाले तपाईँको लडाइँ भयो भने सबभन्दा पहिला गोर्खालीलाई अगाडि बौडरमा पठाउँछ।
पठाउँथ्यो। तपाईँले नेतृत्व गरेर कतिपटक जानुभयो?
अहिले पनि त्यही छ। नेतृत्व गर्न त पाइन्न, तर सुबेदार मेजरको काम हो।
हजुर
1000 नोकरी हुन्छ बटालियनमा।
हजुर
बटालियनको त्यो मेजरदेखि मुनिको जो सुबेदार, जमदार, हलदार, नायक, लेस नायक, सिपाही हुन्छ, त्यसको कमान सुबेदार मेजरले गर्ने, त्यसको रिपोर्ट नाली दुख तकलिफ के के छ, खानपिन सबै देखरेख गर्ने सुबेदार मेजरको काम हो।
हजुर, ए ए हजुर।
कमान चाहिँ उहीँ इन्डियाकै नेपाली छन् कर्नल
तपाईँ सुरुमा नेपालबाट चाहिँ नि भर्ती भएर जानुभएको हो कि उहीँ इन्डिया गएर भर्ती हुनुभयो?
होइन। पहिला तपाईँको हाम्रो पालामा भर्ती नेपालमा खुल्ने खुल्थ्यो, तर यो भर्ती हाम्रो नेताहरू जस्तो मैले अनुरोध गर्न चाहन्छु शेरबहादुर देउबा, केपी ओली, प्रचण्डलाई कि अनुरोध गर्न चाहन्छु इन्डियाको आर्मीको भर्ती चाहिँ खोलिदिनु पर्छ।
पहिले त नेपालमै खुल्थ्यो भर्ती होइन र? ए हजुर, नेपालमै
होइन, नेपालमै पनि भर्ती गर्ने बन्द गरेछ के अरे शेरबहादुर, केपी ओली, प्रचण्डले बन्द गर्यो भर्ती इन्डियामा।
अहिले बन्द भएको छ र? ए भन्न खोजेको त्यस्तो अहिले इन्डियन आर्मीमा भर्ती हुन नेपालीलाई बन्द।
औ तपाईँलाई थाहै छ, रुस, युक्रेनमा कति नेपाली गएर मरेछन्, न त्यसको लास आएछ, न त्यसले पैसा पाएछ घरको परिवारले, केही पनि छैन।
हजुर हजुर, केही पनि छैन। हो, एउटा तपाईँ नेतृत्व गर्ने पहिला भर्ती भएको क्याप्टेन भएको हिसाबले तपाईँले नेपाल सरकारको नेतृत्व गर्ने अहिलेका पार्टीमध्येको केपी ओली र शेरबहादुर देउवा र प्रचण्ड, तपाईँहरूले यो नेपालका यी साथी युवाहरू गएर अहिले लावारिस जस्तै भएको छन् युक्रेनमा गएर, रुसमा गएर।
अरू प्रचण्ड यिनीहरूलाई हराएछन् त्यत्तिकै। हजुर,
भारतमा भर्ती खुल्या भए त प्रयत्न गरेर भारतमा हुन्थ्यो नि
होइन, मरे पनि त त्यो त्यसको परिवारले फ्यामिली बिहा गरेछन्, वीर नारी भन्छ त्यसलाई।
वीरनारी। हजुर हो,
हजुर, जसो फौजमै सर्भिस गर्दा गर्दै मार्यो भने लडाइँमा त्यसको फ्यामिली वीर नारी हुन्छ।
ए
म क्याप्टेनले भन्दा धेरै पेन्सन पान्छ वीर नारीले, त्यस्तो चलन छ इन्डियामा।
है, ए त्यो अनुरोध गर्न चाहनुहुन्छ तपाईँको तर्फबाट
मैले शेरबहादुर देउबा, केपी ओली, प्रचण्डलाई यो अनुरोध गर्न चाहन्छु, जति पनि नेपालमा गण्यमान्य व्यक्तिहरू छन् यिनीहरूलाई जसरी हात जोडेर मैले इन्डियामा भर्ती चाहिँ खोलिदिनुपर्छ।
भारतको भर्ती खुलाइदेऊ। हो,
किनभने इन्डियाले के खोज्छ आँखा, नेपालले न्यु खोज्ने गयो, त्यहाँ चाहिँ अग्निपथ भन्ने निकालिदियो, त्यहाँले भर्ती चाहिँ बन्द गरिदियो।
नेपाली
हेर्नुहोस्, ए 4 सालले भन्थ्यो, त्यो पनि 4 सालले पनि बन्द गरिदियो।
बन्द गरिदियो,
त्यही भए पनि खोलिदियो त अलिअलि पैसा त कमान्थ्यो नेपालीले, होइन?
बन्द कमाउँथ्यो। जसरी यसरी हजुरलाई इन्डियामा भर्ती भएर अहिले जस्तै क्याप्टेन हुनुहुन्छ, मान सम्मान छ, पेन्सन दिइरहेकै छ, अपमान गरेकै छैन, राम्रो छ भन्न चाहनुहुन्छ।
बहुतै तपाईँको
अब थप तपाईँको केही जोड्दै हुनुहुन्थ्यो भन्नुहोस्।
कोही बिमारी भयो भने जस्तो मेडिकल साइज बटौली जितगढी भन्नेमा छ, it मन सिटी हस्पिटल भन्ने छ बटौली जितगढी, त्यहाँ
ए, इन्डियन आर्मीबाट रिटायर भएर आएकाहरूलाई उपचार गर्ने ठाउँ छ
कहीँ अपरेसन सपरेसन गर्नु पऱ्यो भने त्यहाँ गयो भने फ्री इलाज हुन्छ।
अहिले पनि?
हजुर,
तपाईँहरूको श्रीमती परिवारलाई पनि समेत हुन्छ कि
इसिएच कार्ड भन्ने हुन्छ, त्यो बनाउनु पऱ्यो, त्यसले परिवार हुन्छ।
कार्ड बनाएपछि? दर्शक महानुभावहरू, इन्डियाबाट रिटायर भएर नेपालमा आएका इन्डियन आर्मीहरूका चाहिँ नि ती परिवारलाई चाहिँ नि त्यहाँनिर उपचार हुन्छ भनेर बुवासँग भएको जानकारी आदरणीय क्याप्टेन बुवाले दिनुभएको छ।
गर।
यो कुरालाई तपाईँहरूले मनन गर्नुहुनेछ। र थप हामी बुवासँग अन्य कुराहरूमा हजुर,
अर्को दाँतको आले डेन्टल बटौली, हजुर त्यहाँ फ्री हुन्छ।
आले डेन्टल
हेर्नु, यी मैले पुरै दाँत हालेछु फ्री, पैसा लाग्दैन, त्यो भारत सरकारले तिर्छ।
फ्री उपचार दाँतको पनि भारत सरकारले नि हो है,
इसिएच कार्ड छ भने त्यसको फ्री इलाज हुन्छ।
इसिएच कार्ड बनाउनु पर्छ।
पऱ्यो। अर्को तपाईँको आँखा श्रीकृष्ण लेन्स भन्ने उहीँ बटौली छ, त्यो फ्री हो।
एहे, आँखाको, दाँतको, अरू अन्य उपचारको पनि
जति हामी इन्सान जति बुढो हुँदै जान्छौँ उसलाई मेडिकल आँखा अरू दाँतको आवश्यकता पर्छ।
हजुर।
हजुर,
ओ गुड गुड, त्यो सेवा दिइरहेको छ।
त्यो सेवा इन्डियाले दिइरहेछ।
केहीले त थाहा नपाएका नि हुन सक्छन् नि। हजुर
यो इसिएच कार्ड भन्ने यस्तो हुन्छ।
दर्शक महानुभावहरू, यो कार्ड चाहिँ यसभित्र चाहिँ कार्ड छ, हामी यो कार्ड खोलेर देखाउन चाहन्छौँ।
हजुर, यो निकाल्नुहोस् त। मैले कैयौँ भुपूहरूलाई, हाम्रो नेपाली भुपूहरूलाई इन्डिया सर्भिस गरेर निक्लेको।
यस्तो खालको कार्ड बन्दो रहेछ दर्शक महानुभावहरू। यो कार्ड बनाइसकेपछि दाँतको, आँखाको र शरीरका अन्य मेडिकलहरूको उपचार हुने त्यो ठाउँ एउटा कहाँ कहाँ भन्नुभयो बुवाले?
म मेडिकल फ्री, एउटा मेडिकल it मोन सिटी हस्पिटल जितगढी, आँखाको चाहिँ के अरे श्रीकृष्ण लेन्स बटौली मेन रोडमा, अरू दाँतको पनि आले डेन्टल मेन रोडमै छ।
जितगढी आँखाको, बटौली मेन रोडमा, दाँतको मेन रोडमै फ्री उपचार हुन्छ।
फ्री हुन्छ।
हस्, यस्तो जानकारी तपाईँले तपाईँबाट, तपाईँ त आफै एउटा नेतृत्वकर्ता हो, क्याप्टेन हो नि त, तपाईँ त एउटा नेतृत्व गर्ने मान्छे, तपाईँको बोली त माथिसम्म सुनवाई हुन्छ नि।
हजुर हजुर हजुर
ती साथीहरूलाई तपाईँ रिटायर भएर कोही त सिपाहीबाट पनि रिटायर भएछन्, कसैलाई जानकार नहुन सक्छ। तपाईँहरूको यो भुपु आर्मी सङ्घ यताउता बनाएर तपाईँहरूले चाहिँ यस्तो सम्बन्धी कहिलेकाहीँ जानकारीमूलक हुन्छ कि हुँदैन? त्यो पेन्सन हुँदाखेरि बुझ्न जाने बेला भेटघाट हुँदा कुराकानी गर्नुहुन्छ कि गर्नुहुन्न?
हुन्छ, मैले ऐलान पनि गरिदिन्छु जहाँ हुन्छ।
हजुर हजुर
अस्ति काठमाडौँ कर्नल साहब आएको थियो घुम्न, त्यतिखेर पनि कुरा राखिएछ कि यो
हजुर ए हजुर। भुपु आर्मी सङ्घ बनाउनु छ कि छैन बुवा? इन्डियन भुपु आर्मी छ।
छ तमघासमा छ, तर यहाँ पनि मैले भुपू समिति गठन गरेको थिएँ, मैले तोड्ने चलिनँ, मैले विघटन गरेँ, विघटन गर्ने।
ए चलेन, सकिएन, सबै जुट्नै सकेनन्। अब तपाईँको अन्य विषयमा जाउँ। तपाईँ इन्डियामा रहँदा कुन कुन ठाउँमा ठ्याक्क काम गर्नुभयो सरसर्ती भनिदिनुहोस्।
म इन्डिया आउँदाखेरि सुरुमा तपाईँको इन्डियालाई लडाइँको पाठ सिकाएको चाइनाले हो।
सुरुमा कहाँ जानुभयो? चाइनाले।
1962मा, त्योभन्दा पहिला अङ्ग्रेजदेखि आजाद अलग भएपछि इन्डियाले लडाइँ लडेको थिएन।
हजुर।
1962मा लद्दाख भन्नेमा लद्दाखमा चाइनासित भिडन्त भयो।
लद्दाख, लद्दाख। हजुर
मेरै म फास्ट साइडको पहिला, अहिले फास्ट साइडलाई तोडेर थर्ड मेकनाइज बनाइदिएछ, मेकनाइज छ हाम्रो बिएमपी छ
हजुर हजुर।
गरिदियो। त्यतिखेर हाम्रो पल्टन लद्दाखमा म
तपाईँको सिधै पोस्टिङ भएर लद्दाखमा जानुभयो हो?
त्यतिखेर भर्ती भएको थिइनँ।
ए
62को लडाइँले गर्दा म 63मा भर्ती भएको। हेर्नुहोस्, भेकेन्सी खुल्यो।
ए कहाँबाट भर्ती हुनुभएको बुवा?
म यहीँबाट गल्लावाले नापछेक गरेर लगेर,
ए यहीँ आउँथ्यो त्यतिखेर है?
यहीँ गाउँकै हो गल्लावाले नि, एउटा ठमन बहादुर राणा भन्ने मेरै
ए ए
दाजुभाइ ठमन बहादुर राणा जेएनके राइफलको हो।
हजुर
ऊ लेसनाइ पेन्सन निक्लिएर पेन्सन खाँदा खाँदा खाँदै उसले गल्ला पायो।
हजुर
गल्ला पाएर यहाँ माथि गौटे भन्ने डाँडामा तिजको रामो हुन्थ्यो, त्यहाँ दुईवटा पिङ काठे पिङ लाग्थ्यो, त्यहाँ गएको थिएँ।
हजुर
त्यतिखेर त्यो ठमन बहादुर राणा आएर, ए भर्ती हुन जान्छस् कान्छा भाइ?
अँ हजुर
जान्छु हजुर भने।
हजुर।
त्यहाँ नाप्नु लगेर ल भनेर त्यसले गोरपुर लगेर गोरपुर गएर पहिली फेरा भर्ती भएको हो म 63मा।
ए त्यहाँबाट भर्ती भएर पोस्टिङ चाहिँ कहाँ आउनुभएको थियो?
त्यहाँबाट देहरादुन युल क्याम्प भन्ने गाउँमा आएँ।
ए देहरादुन।
हजुर,
त्यसपछि तपाईँहरू त्यहाँ पहिलो लडाइँ चाहिँ लद्दाख पुग्नुभयो।
पहिलो लडाइँ होइन त्यो त, त्यसको बाटो म भर्ती भएको।
ए तपाईँ त्यो त्यसपछि हुनुभयो भन्नुभयो के अरे हो?
65मा भयो लडाइँ फेरि पाकिस्तानसित हो नि त।
65मा लडाइँ भयो। पाकिस्तानसित लडाइँ हुँदा कहाँ? पाकिस्तान जम्मू कश्मीर।
पाकिस्तानसित खेमकरण खेमजोरी भन्ने साइडतिर पश्चिमी पाकिस्तानसित लडाइँ भयो।
हजुर
त्यतिखेर लडियो।
अब राति आउँ गोली चल्ने, दिनभरि औँखुबार यहाँ सुत्ने हो पन्जाबको, लुक्ने होस्, चुपचाप कोही हरकत हुन्न।
हजुर हजुर। डर चाहिँ बुवा जस्तै एउटा आर्मी भएपछि त निडरै हुनु पर्यो, त्यो भित्र के अब आक्रमण भयो है, लडाइँ हुन थाल्यो है भनेपछि डर चाहिँ मनमा हुन्थ्यो कि घर परिवार सम्झना हुने, पीडा हुने, अब परिवार मसुर भइन्छ है।
आन्न हजुर, मसुर भन्ने रहेछ, मसुर होइन रहेछ। अब अगाडि पङ्लङ पङ्लङ पल्टेछन्, पछाडि पल्टेछन्, त्यही त्यही पऱ्यो।
तर जानु पर्यो आफू सास छन्जानी, सास छन्जानी लड्न जानु पर्यो हो, त्यस्तो गर्नुभयो।
यति मतलब अनुशासन तगडा छ कि आर्मीको।
अनि बुवा मैले अर्को कुरा सोध्न खोजेँ, जस्तै तकमाहरू जस्तै लडेर ऊ भएर आइसकेपछि तकमाहरू पाउने, त्यसपछि अहिले त यो तकमाको पनि एउटा ऊ हल्ला चलेको थियो नि, त्यसको बारेमा थोरै बताइदिनुहुन्छ?
चलेको थियो, फर्म पनि भरिएछ कि। अब त्यो 1965 र 1971मा जो लडाइँ पऱ्यौँ, 1965 यहाँ यो पश्चिम खेमकरम छमजोडिया भन्नेमा,
तपाईँले कतिवटा तकमा कस्तो तकमा पाउनुभयो? हजुर हजुर।
1971मा पूर्वी पाकिस्तान बङ्गलादेश भन्थ्यो पहिला, पूर्वी पाकिस्तान भन्थ्यो।
बङ्गलादेश,
हेर्नुहोस्, आपसमा विवाद भएर अलग भएको एउटै हो पहिला।
ए बङ्गलादेश र पाकिस्तान, ए पहिला पूर्वी पाकिस्तान भन्थ्यो बङ्गलादेशलाई।
पूर्वी पाकिस्तान अरू पश्चिम पाकिस्तान भन्थ्यो।
हजुर हजुर
त्यहाँबाट इन्डियाले 71 सालमा जित्यो, म जान परेन लडाइँ, हाम्रो त्यो बिएमपीवाला जान परेन, बाँकी इन्फेन्ट्रीहरू पुरै गए बङ्गलादेशमा लड्न।
हजुर हजुर। त्यति बेला क्षति कति भएको थियो? क्षतिको यकिन हुन्छ कि हुन्न कि?
त्यसरी पनि बेसी भयो, बहुतै भयो हजुर।
बेसरी क्षति भयो। हुन्छ।
त्यहाँबाट ऊ भयो हेर्नुहोस्, लडाइँ भयो।
त्यो लडाइँबाट तपाईँहरूको टिम जो सफल भएर आएको टिमलाई तकमा दिने हुन्थ्यो कि के हुन्थ्यो?
होइन होइन, जो लडाइँको उमा पऱ्यो त्यसले चाहिँ मेडल पान्छ, स्टार, तामोको 5वटा स्टार भएको
ए सबभन्दा मान्यता हुने तकमा चाहिँ कुन चाहिँ?
त्यही स्टार हो हजुर।
ए स्टार।
अब बाँकी मेरो 9वटा छ, 9वटा मध्ये 2टाको मान्यता भनेर फर्म भरिएछ, दिन्छ कि दिन्न, 15 लाख आइसी भनेछ।
हजुरसँग अहिले कतिवटा तकमा छ? ए ए हजुर। अहिले पछि आएको थियो नि हल्ला, ए तकमाहरू भएकोहरूले
त्यो पुरै आसाम राइफल आर्मी
यो कुरा कतिको सत्य लाग्यो तपाईँलाई? हो कि दिने हो कि के हो यो कुरा चाहिँ नि?
खै त्यो त अब उही उसले मोदीले जानुहोस्।
ए दिने भनेर जम्मा चाहिँ गराउनु भएको छ। ए अब तपाईँको आफ्नो थोरै अब आफ्नो केही कुराहरू जस्तै इतिहास केही आफूलाई तपाईँलाई केही भन्न छ भने सरसर्ती मलाई केही भन्न छ भन्दै हुनुहुन्थ्यो, म नबोलिकन हजुरले सर र केही भन्न छ भने भन्नुहोस्।
मैले तपाईँको नेपालको नेताहरूले नगरेको काम अहिले मैले यहाँ हाम्रो गाउँमा सोहोर बछौँ पोलेदेखि ठुलडाँडा भन्नेमा झोलुङ्गे पुल बाँध्ने मेरै पहलमा, अध्यक्ष मै हो।
हजुर हजुर। तपाईँ अध्यक्ष हुनुहुन्थ्यो त्यो समितिको, अहिले कति लगानीमा
त्यो 2 करोड 15 लाखमा बनेको झोलुङ्गे।
तपाईँ आफ्नै सक्रियतामा योजना माग गरेर त्यसलाई चाहिँ तपाईँ समाजसेवी पनि हुनुहुन्थ्यो।
त्यो धुप पुरै मलाई अहिलेसम्म गाउँपालिका र वडा कार्यालयले एक पैसा पुलको नाममा दिएको छैन। हेर्नुहोस्, मेरो बरु 1 लाख रुपियाँ खर्च भएछ यसमा, मेरो व्यक्तिगतको होइन।
ए हजुर, व्यक्तिगत। हजुर
अब तपाईँहरू आउनुहुन्छ, नास्ता पानी खुलाउनु पऱ्यो, बटौली पनि त्यो इस्टिमेट लिएर बटौली परदेश थियो पहिला, बटौली पुगेँ।
हो। हजुर हजुर।
खास गरेर यो पुल बाँध्ने मुख्य अतिथि छ दामोदर भूषाल भन्ने, उसले हो यो 2 लाख 15 लाख, 2 करोड 15 लाख रुपियाँ बजट पारिदिएको पुललाई।
तपाईँले अनुरोध गर्नुभयो। ए त्यसको अध्यक्ष तपाईँ भएर अहिले त्यो पुल सम्पन्न पार्नुभयो।
यो त हजुर त्यो
वारियर पाली अहिले चाहिँ नि गुड्न मान्छे चाहिँ नि त्यो पर 1-1.5 घन्टा लाएर जाने मान्छेले त्यहीँबाट जान सकिन्छ।
मोटरसाइकल पनि चल्छ, मोटरसाइकलमा मजाले
तपाईँ त समाजसेवी पनि हुनुहुन्छ बुवा, विभिन्न कोही दुःख पीडा परेर आउँदा मान्छेहरूलाई
गरेँ सब। म त 51 सालमा पेन्सन निक्लेँ, त्यहाँदेखि त्यो बिग्रे भरिएका पेन्सनहरू जस्तो जात नै मिलेको कसैलाई
हजुर तिनीहरूलाई मिलाइदिने काम गर्नुभयो।
त्यो पुरै मिलाएर 60-70 जना भूपूर्वको मैले पेन्सन दिलाइदिएँ
ओहो, तपाईँप्रति सम्मान छ बुवा, धेरै राम्रो काम गर्नुभएछ। त्यही भएर मैले तपाईँ आज तपाईँ माझ अलि अस्ति आउँदा अलि भिडियो क्लियर भएको थिएन, आज पनि साँझैमा छौँ हामी, कहिलेकाहीँ यस्तै हुन जान्छ बुवा होइन।
गरेछु। हजुर,
त्यो धेरै साथीहरूले उहाँसँगको कुराहरू अझै उहाँले भन्न खोजेको कुराहरू बाहिर आएनन् भनेपछि तपाईँको भन्न के छ सरसर्ती भन्नुहोस् भनेको मैले त्यही भएर।
म सबभन्दा ठुलो कुरा त म नेपालको नेताहरूसित, सरकार छ हाम्रो नेपाल सरकार, उनीहरूसित त्यही भर्तीकै सम्बन्धीमा इन्डियासित सम्बन्ध गरेर भर्ती चाहिँ इन्डियामा खोलिदिनको लागि अनुरोध गर्छु।
हजुर हजुर।
हाम्रो
किन भन्दा भारतमा भर्ती भएका नेपालीहरूलाई भारत सरकारले जतै अपमान गरेको छैन, जस्तै उपचार फ्री रहेछन्, पेन्सन दिइरहेकी छ, सम्मान गरेकी छ होइन।
दिइरहेकै छ। त्यही त
अब उता बेलारुसतिर उतातिर गएर नेपालीहरू त्यो जानुभन्दा त त्यहीँ नै ठिक छ तपाईँले भन्नु खोजेको।
हजुर, एकदम ठिक हो। तपाईँको रसिया युक्रेनमा गएर त्यो कति नेपाली, हजारौँ नेपाली मरेछ।
अब एउटा कुरा सोध्न खोजेँ मैले, जस्तै भारतमा एउटा चाहिँ नि के भन्दो रहेछ भने आसाम राइफल भन्छ नेपालीहरू भर्ती हुने, एउटा तपाईँको चाहिँ नि नाता, आफ्नो नाताको भर्ती पनि खोज्दो रहेछ क्या त्यहाँ, नाताहरूको रिलेसन भर्ती के भन्दो रहेछ।
हजुर,
अनि तपाईँको चाहिँ नि जस्तै नेपालीहरूको खास कोही गढी क्यान्टमा छन्, कोही तपाईँको चाहिँ यता यो के ठाउँ भन्छ, यी ठाउँहरूमा नेपालीहरूको खास स्पेसल क्याम्प भएका र कुन कुन रेजिमेन्ट हुन्छन् नेपालका ती?
हाम्रो सेन्टर एउटा बनारस छ, थात जिआर र 9 जिआरको।
हजुर, सेन्टर एउटा, हजुर, बनारस। त्यो भनेको
अच्छा, 9 जिआर छेत्री बाहुनको थाहा छ नि।
ए अँ ए छेत्री बाहुनको 9 GR हुन्छ।
थात जिआरमा मतलब सबै मिक्सआउट हुन्छ, धेरै जस्तो
ए मेन सेन्टर बनारस।
मगरहरू हुन्छ क्या धेरै जस्तो थाटमा।
ए हजुर
अरू 5 जिआर, अरू 8 जिआर, 8 जिआर हामी भइयो, म भइ पहिला।
हजुर।
5 जिआर र 8 जिआरको शिलाङ छ, हेप्पी बली शिलाङमा सेन्टर छ।
त्यो चाहिँ एचजिआर र एफजिआर र फिजिआर भनेको त्यो सम्मान ग्रेड हो, ग्रेड हो।
58 GTC जस्तो 5को सेन्टर र 8को सेन्टर शिलाङमा छ, हेप्पी बली शिलाङमा त्यहाँ छ होइन।
ए ए तपाईँहरूलाई त परिवार पनि लगेर बस्नलाई क्वार्टर दिने उर्ने सबै हुन्थ्यो होला।
उसको 11 जिआरको
हजुर।
के लखनऊ छ, 11 जिआरको सेन्टर।
ए लखनऊ। हजुर
9 जिआर र 7 जिआरको बनारस भयो, 5 र 8को शिलाङ भयो, 11 जिआरको लखनऊ भयो।
हजुर।
यो तिन।
ए मैले अब तपाईँ आफूले अनुभव गरेको कुरा भन्छु है, सोध्छु, अन्यथा नलिनु होला।
हजुर हजुर,
तपाईँ इन्डियन आर्मीमा जस्तै भर्ती हुँदा नेपालीहरूलाई उच्च पदस्थ ठाउँमा जस्तै नेतृत्व गर्न नदिने भन्ने कुरा बाहिर दिन्न अरे भारत सरकारले भन्ने थियो नि। जस्तै कुनै एउटा चाहिँ नि एउटा राइफल भनौँ न, जस्तै आसाम राइफलको नेतृत्व जस्तै कर्नेल जर्नेल चाहिँ नेपाली हुन्छन् कि हुन्नन्?
कर्नलसम्म हुन्छ, ब्रिगेडियरसम्म नेपाली भएछन्।
त्योभन्दा माथि नेपालीहरू भएको छैनन्। जस्तै लडाइँ हुँदा पनि बुवा जस्तै लडाइँ हुँदा पनि नेपालीहरू सुरा हुन्छन् भनेर नेपालीहरूलाई नै अगाडि लगाउँथ्यो अरे होइन?
हजुर, त्यो त हो अहिले पनि।
नेपालीहरूलाई अगाडि लगाउने, अरू भारतीय चाहिँ उ गर्ने अपहेलना त्यहाँ ग्रुपभित्र चाहिँ त्यो भित्र डिपार्टमेन्टमा अपहेलना कतिको भन्थ्यो?
ग्रुपभित्र त अब तपाईँको
नेपाली भनेपछि अलि ऊ थियो कि थिएन? जस्तै अहिले पनि भारतीय हिंसा हुन्न, समान नै हुन्छ।
त्यति हुन्न, हिंसा हुन्न, समानै हुन्छ।
त्यो पद दिने कुरालाई गर्न
त्यो पदको लागि भने नेपालीलाई त्यो ब्रिगेडियरसम्म बनाएको छ, त्यहाँदेखि ऊ पद दिएको छैन।
त्यहाँभन्दा माथि छ। ब्रिगेडियरले हेर्ने कति हुन्छ एरिया?
3 बटालियन हेर्ने हो।
3 बटालियन भनेको कति सय
एक बटालियनमा 1000 भने 3000 भयो।
त्यत्रो हुन्छ नेपालीको।
त्यत्रोलाई त्यो एउटा ब्रिगेडियरले कमान्ड गर्ने हुन्छ।
ए हजुर
हजुर, उसको बाद लेफ्टिनेन्ट कर्नल त थुप्रै हुन्छन्, कर्नल हुन्छन्, लेफ्टिनेन्ट कर्नल, ब्रिगेडियरसम्म हुन्छन्, त्यहाँदेखि ऊ नेपालीलाई दिन्न बस।
हजुर। ए दिन्न भनेपछि अहिले तपाईँको दिनचर्या अब जस्तै तपाईँ त यत्रो इन्डियन आर्मीको क्याप्टेन भइसकेपछि पुल हाल्नलाई यहाँको पहिले जमानादेखि राजनीति गरेका मान्छेले चाहिँ प्रयत्न नगरेर तपाईँ चाहिँ सफल हुनुभएछ होइन?
किनभने दियो भने
जस्तै ए फोन आयो तपाईँको,
हजुर हजुर ल ल त्यही भन्नु होला, अहिले फोन गरेर म यहाँ माया दिदीको घर छु। अँ अँ भन्नुहोस् त। होइन, म यहाँ व्यस्त छु अहिले दिदीसित। फेरि छ। अँ राख्नु भन्नुहोस्। ल ल हुन्छ, ल ल।
तपाईँको कुरा हामी प्रसङ्ग अघि केही जोड्दै थियौँ र दिदीको कुरा पनि गर्नुभयो। तपाईँको दिदीको पनि 105 वर्षको, नागरिकतामा 110 वर्ष रहेछ के अरे, दिदी पनि हुनुहुन्छ।
5। मेरो आमा हो 110 छ, 110मा बितेको आमा।
तपाईँको आमा 110, 10 वर्षमा आमा।
अँ
ए तपाईँ पनि 84 वर्षको मान्छे यस्तो चाहिँ नि स्ट्रङ, 81 वर्षको मान्छे यस्तो स्ट्रङ हुनुहुन्छ होइन?
81। म मर्न चाहन्न, कुछ न कुछ गरेरै मर्ने हो, यस गाउँलाई कुछ न कुछ देखाएरै मर्ने हो म।
हजुर, त्यही त मैले अघि प्रसङ्ग जोड्दै थिएँ। तपाईँ त्यो पुल बनाउने कुरालाई तपाईँ आफै लाग्नुभयो, जस्तै कैयौँ भुपु आर्मीहरूलाई पनि गर्नुभएछ, यहाँ समाजसेवी भनेर पनि चिन्छन्। तपाईँ आफू यस्तो सक्रिय हुनुहुन्छ, तपाईँ त क्याप्टेन भएको मान्छे त अलि जस्तै विलासी हुन्छन् नि मान्छे त, अब त सहर बजारतिर बस्नुपर्छ, राम्रै उ गर्नुपर्छ भन्नेतिर तपाईँको ध्यान नगएर गाउँतिर किन बस्नुभयो?
म तपाईँको 1995 जुलाई 1 गते इन्डिया आर्मीदेखि म सेन्टरदेखि गेट बाहिर निकाल्दाखेरि त्यो गेटै छिमा आउँदाखेरि म जहाँ जन्मेँ हुँ मर्छु, गाउँ कुछ न कुछ विकास गर्छु भनेर म वचन दिएर निक्लेछु।
हजुर, आउनुभएको। हजुर,
त्यसले गर्दाखेरि म गइनँ, हजुर कहीँ पनि गइनँ।
कहीँ पनि जानु भएन। तपाईँले पेन्सन कति बुझ्छु भन्नुभएको थियो अरे बुवाले?
महिनाको 1 लाख
महिनाको 1 लाख रुपियाँ बुझ्नुहुन्छ, त्यसबाहेकका उपचार फ्री छन्?
उपचार फ्री छ, तर जान पऱ्यो ठाउँमा, नत्र भने त सानो सानो
उपचार ए ठाउँमा जान पऱ्यो, उपचार फ्री छ। अरू अन्य सुविधाहरू तपाईँ क्याप्टेन भएको हिसाबले पेन्सन मात्रै भएर एउटा उपचार भइरह्यो, अर्को सुविधाहरू केही छन् कि छैनन्?
अरू सुविधा त खै खास छैन।
हजुर, 1 लाख रुपियाँ पेन्सन दिएको छ।
हजुर, त्यही हो सुविधा।
ए
मतलब सालमा 2-3 फेरा त्यो दिए भन्ने बढाइदिन्छ, त्यो बढ्दा बढ्दै 1 लाख पुग्यो।
हजुर हजुर।
अरू म अब 80 वर्षदेखि फेरि इन्डियाको भत्ता पाउँछ, वृद्ध भत्ता
फेरि वृद्ध भत्ता नि थप त्यसैमा कति हुन्छ?
थप्यो। 80 पुग्यो भने 5000,
आइसी।
85 भयो भने 10,000 हर साल है।
ती साथीभाइहरूसित भेटघाट हुन्छ हुन्न बुवा? ती साथीभाइहरूसित कुराकानी अहिले फोनमा गर्नुहुन्छ कि गर्नुहुन्न?
किन नहुने हुन्छ।
जस्तै उहाँ त तपाईँको त उसमा छँदा कोही पूर्वका होलान्, कोही पश्चिमका होलान्, कोही अब यता धरानका होलान्, कोही पोखराका होलान्, कता कताका साथीहरू छन्, ती साथीहरूसँग कहिलेकाहीँ कुराकानी गर्ने
जो साथीहरूले मलाई चिनेछन्, सम्पर्क भयो, उसित कुराकानी हुन्छ। आफ्नो पल्टनको त आफै चिनिन्छ किन होइन, फल्ना फल्ना ठाउँ छ भनेर बातचित मतलब भइरहन्छ।
भइरहन्छ। र अन्तिममा बुवा अब फेरि आज पनि साँझै पऱ्यो, दर्शक महानुभावहरूले हामीलाई फेरि आज पनि गाली गर्नुहुने होला, हामी यस्तै यस्तै समय पऱ्यो। हजुर के भन्नु थियो?
अर्को कुरा,
हजुर
यो जो पुलमा के अरे एक पैसा पनि गाउँपालिका र वडा कार्यालयले दिएको छैन।
हजुर दिएको छैन। तपाईँ आफ्नै बलबुतामा परदेशबाट पैसा पार्नुभयो?
बरु अरू यहाँ एउटा त्यहाँ पाततिर त्यो के अरे पाहुना घर भन्ने बन्दैछ त्यहाँ भिरमा,
ए पाहुना घर, हजुर हजुर
त्यहाँ को बस्ने छ, त्यहाँ काम चलिरहेछ अहिले।
हजुर।
म त्यसको बहुत विरोध छु।
ए हजुर,
त्यो पैसाले बरु यो यहाँ बाटो पनि बरु सोलिङ गरेर कति राम्रो हुन्थ्यो होला।
पारीबाट वारी आउने,
अब बर्खा यहाँ चाहिँ त्यो पाहुना घर चाहिँ सन्धिखर्कको जीप आन्छ, त्यसलाई ढकेलेर निकाल्नुपर्छ 10-12 जनाले स्लिप खाएर।
हजुर त्यस्तो अप्ठ्यारो छ। त्यो भइदियो हुन्थ्यो भने तपाईँको।
त्यो सोलिङ गर्ने बाटो कति राम्रो हुन्थ्यो। बार बार मैले आवाज उठाएको थिएँ, वास्तै गर्दिनँ।
हजुर
तर त्यो पाहुना घरमा लाखौँ रुपियाँ खर्च गर्यो, अहिले बन्दैछ, सन्तोष छैन अहिले।
त्यसमा तपाईँ सन्तोष हुनुहुन्न।
किनभने त्यहाँ ऊ राति तपाईँको माथि आएर पहिरोल चेप्ने हो कि तल आएर पहिरोल छुट्ने हो कि भन्ने घर बन्दैछ त्यहाँ।
अब चिन्ता लाग्छ तपाईँलाई होइन बुवा? तपाईँ त आनन्दले आफ्नो जिन्दगी बिताएर काठमाडौँतिर उतै घर बनाएर बस्नु पनि सक्नुहुन्थ्यो नि, गाउँमा यस्तो चिन्ता गर्नुहुन्छ।
हजुर बस्नु त्यस्तो
अन्तिममा आज पनि रात पऱ्यो, केही भन्नु छ भने तपाईँको तर्फबाट अन्तिममा केही भन्नु।
बस मेरो त्यही छ अनुरोध। अरू हाम्रो पालिकाले, गाउँपालिका, धुर्कोट गाउँपालिकाले त्यो पुलको लागि कुछ न कुछ बचत राखिदियोस्।
हजुर त्यहाँ कर्म
बर्खा जस्तो पहिरो जाला, नाला खन्न पर्यो, बाटोको खाल्टाखुल्टी बनाउँछ त्यसलाई पुर्न पर्यो, त्यसको लागि संरक्षणको लागि कुछ बचत 2-4 लाख रुपियाँ त्यहाँ पुलमा संरक्षणलाई राखिदियोस्।
र तपाईँका भुपु आर्मीहरू अन्य साथीहरू हेरिरहनुभएका पूर्व पश्चिमबाट हेर्नुहुन्छ, यो भिडियो हामीले हालिसकेपछि हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अस्ति रातिमा बनाएका थियौँ।
त्यही त उहाँ मेरो पल्टनको साथीहरूले अनुरोध छ सबैले, जस्तो मैले गरिरहेको छु हाम्रो गाउँमा बसेर, म दुर्गम क्षेत्रमा छु, म धुर्कोट गाउँपालिका हारारे 3 सोमर भोर भन्ने एकदम दुर्गम क्षेत्र हो।
हजुर हजुर हजुर।
तर हामीले चाहिँ सुविधा पाएनौँ गाउँपालिकादेखि वडा कार्यालयदेखि। तर उनीहरूले चाहिँ आफ्नो आफ्नो इलाका पुरा विकास गर्यो, तर हामीले चाहिँ कति आवाज उठायो, कसैले वास्तै गरेन।
सोह्र मोहर पछाडि परेको छ, यसको विकासको लागि सबैको ध्यान जाओस् भन्न चाहनुहुन्छ।
एकदमै धनबुढा मलजङ सोमरभोर चाहिँ एकदम पछि परेको छ विकासलाई।
अब साँझ पर्न थाल्यो बुवा, बिदा हुनुपर्छ क्यारे?
अरू कोही बोल्नेवाला भुपुरी पनि छैन नि, यहाँ गाउँको जनता पनि छैन, महिला त्यसै छन्, पुरुष त्यसै छन् भन्दै म आजलाई यहीँ समापन गर्न चाहन्छु।
त्यही त हो।
हवस् त, धन्यवाद। राम्रोसँग सेयर गरिदिनु होला, मलाई सहयोग गर्नुहोला।
हजुर केही थप कुराकानी छन् भने तपाईँको नम्बर भनिदिनुहोस्, फोन नम्बर।
बस मेरो नम्बर 97 98 670
धार्दै 98 670
670 28 752 मेरो फोन नम्बर हो।
सम्पर्क गरेर केही बुझ्न छ भने कुरा तपाईँहरूले तपाईँलाई फोन गर्न सक्नुहुन्छ।
मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बस गर्नु सक्नुहुन्छ।
दर्शक महानुभावहरू, हामी पनि आज फेरि पनि रात परेको छ, गाली नगरिदिनु होला। हामी आदरणीय बुवा क्याप्टेन प्रेमबहादुर राणा बुवाले चाहिँ नि म इन्डिया गएको थिएँ, 15-16 दिनसम्म लगातार फोन हान्नुभएछ। म इन्डियाबाट फर्स्ट पहिला बोर्डरमा आउँदा फर्स्ट फोन बुवाको आएको थियो। म यहाँ आउँदा लगातार रेगुलर फोन हान्नुहुन्छ बुवाले, तपाईँ आइदिनुहोस् लीलाजी, यहाँ तपाईँसँग केही कुराकानी गर्नु मन छ भन्नुभएको थियो। र मैले अस्ति नै गराउँदाखेरिको भिडियो पनि अलिकति अँधेरो भएको थियो र आज पनि अँधेरो त भयो। सकेसम्मको हामीले कुराकानी गर्न खोज्यौँ। म बुवासँग फेरि पनि जोडिनेछु, खन्द बजारमै उहाँसँग फेरि हामी भेटेर कुराकानी गर्नेछौँ। थप तपाईँहरूलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला, हामी त्यही कमेन्टका आधारमा फेरि बुवासँग थप प्रश्न प्रतिप्रश्नहरू सङ्घालेर आउनेछौँ। धेरै कापीमा त राख्नु भएको थियो, सङ्घालेर हामी पछि फेरि जोडिनेछौँ भन्दै तपाईँहरू माझबाट यतिन्जेल क्यामेरामा सहयोग गर्नुहुने विष्णु, चर्चित पण्डित विष्णु खनालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म लीलामणि पोखरेल पनि बुवालाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु।
ल म पनि बिदा भएँ।
धन्यवाद।
ल धन्यवाद।